Hello everyone, welcome to my new vlog. This is the next day, next vlog. र आज चाहिँ शनिबारको दिन हो र म जाँदैछु तारकेश्वर मन्दिर। र म चाहिँ अहिलेसम्म तारकेश्वर मन्दिर गएको छैन र आज नै हो फर्स्ट टाइम। र अब के कसो हुन्छ अहिले बाटोमा नै भेटौँला। र अब भ्लग चाहिँ मेरो यहाँबाट म जहाँ गएर मैले बाइक पार्किङ गर्छु, त्यसपछि मैले सुनेअनुसार चाहिँ बाइक पार्किङ गरेर पनि आधी घन्टा जति हामी हिँडेर माथि जानुपर्छ सिँढी चढेर भन्ने मैले सुनेको छु। र अब म चाहिँ एकैपल्ट बाइक मैले जहाँ राख्छु त्यसपछि मात्रै भेट्नेछु। अब के गर्ने, भ्लग पनि बनाउनु छ, यहाँ बोल्नु पनि थियो, तर यहाँ हल्ला गर्नलाई निषेध छ। त्यो हुनाले आजको भ्लग चाहिँ पुरा शान्त भ्लग मात्र आउँछ, के भन्छ यसलाई, हो हल्ला नगरेको भ्लग आउँछ। के कस्तो हुन्छ, हामी अहिले जाँदैछौँ। र यहाँ बाटो चाहिँ टक्क लगाएर मजाको छ बाटो। र यहाँ पुरा जङ्गलको बिचमा छु म चाहिँ अहिले। यहाँ तल हामी चाहिँ बाइक राखेर आधी घन्टा हिँड्नुपर्ने रहेछ माथि मन्दिर पुग्न चाहिँ। अहिले यहाँ म चाहिँ हिँड्नु सुरु गरेको भयो 15 मिनट, अब अहिले ठ्याक्क म बिच बाटोमा छु। ओहो। के हो गाइज यो? मलाई पनि थाहा छैन के हो चाहिँ फेरि। तारकेश्वर महादेव। बिना पानीको कुण्ड हो यो? ए, अरू बेला हुँदैन? तारकेश्वर बुढा महादेव।
जाँदैछौँ काठमाडौँ, ए काठमाडौँ रे घर। मैले कस्तो जङ्गलको पुरा बिचमा आएको भएर चाहिँ मलाई काठमाडौँभन्दा धेरै टाढा आएको जस्तो लागिरहेको, तर होइन रहेछ। भुवनेश्वर मन्दिर पनि हामीले भित्र एकछिन हामी त्यहाँ भित्र बस्यौँ र हामी एकछिन ध्यान गऱ्यौँ टक्क लाएर शान्त भएर। र अब चाहिँ यहाँबाट पनि हामी निस्किएर अब हामी लाग्दैछौँ घरतिर। र अब यही हो बाहिरबाट यो भुवनेश्वर मन्दिरको दृश्य चाहिँ, भ्यू चाहिँ यही हो। खासै सबै रिपेयर हुँदैछ, मर्मत हुँदैछ सबै, त्यस्तो अहिले त्यस्तो केही छैन। र यता हुनुहुन्छ भक्तजनहरू, के भन्छ भक्तजन त के भन्छ कि के भन्छ गाइस,